यहाँदेखिको चाहिँ उकालो। सो यहाँबाट चाहिँ हाम्रो गोक्यो जाने बाटो। I think हामीले चोला पास गरेको भए यही बाटो फर्किन्थ्यौँ होला। यदि तपाईँहरू पनि यतिको टाउको हेर्न चाहनुहुन्छ भने चाहिँ यो गाउँ जाँदा भने चाहिँ खुम्जुङ अस्ति हामीले गएको थियौँ, तर एभरेस्ट म्युजियम चाहिँ हामी एकैछिन छिरेको छौँ। म
अहिले उहाँहरू स्वर्गारोहण भए तापनि फरेभर हाम्रो मनमा छ होइन।
सो हामी एयरपोर्टतिर आइसकेको छौँ, लुक्लाको एयरपोर्ट। ल जे होस् लुक्ला पनि भिजिट गरियो, प्लेन नचढे पनि। सो सबैभन्दा सुरुमा चाहिँ ह्याप्पी तिहार सबैजनालाई। आज भाइटिकाको दिन परेको रहेछ। सबै मेरो बहिनीहरूलाई एकदम सम्झेको छु। अलिसा, जाफिया, सुप्रिया, सोफिया, श्रेया सबैजना बहिनीहरूलाई भाइटिका अब नलाउन पाए पनि एकदम मनदेखि सम्झेको छु। अनि आजको दिन चाहिँ हाम्रो यहाँ पाङबोचेदेखि हुनेछ। आजको दिन भन्दा नि आजको 11th एपिसोडमा चाहिँ हामी 2 दिनको यात्रा गर्नेछौँ। यहाँदेखि नाम्चे अनि नाम्चेदेखि लुक्लासम्म जाने प्लान छ हाम्रो चाहिँ। सो हेरौँ अब नाम्चे कति घन्टामा पुगिन्छ। अनि अहिले चाहिँ हामी छौँ हिमालयन लज एन्ड रेस्टुरेन्ट, जुन चाहिँ यो पाङबोचेमा पर्छ। अब हामी 11th डेको आज सुरुवात गर्दैछौँ यहाँबाट नाम्चेसम्म। सो हेर्दै गर्नुहोला। अनि फेरि पनि ह्याप्पी तिहार सबैजनालाई। म चाहिँ अब हल्का एनर्जी अनि कफी लियोरी छु, त्यही चाउचाउको सुप खाँदैछ। आजको हाम्रो बिल गेलोलाई म फोन गर्छु अहिले। गेलोलाई दामी स्टे भयो हिजोको है। हामी चाहिँ अब लाग्यौँ देखि आज 8 किलोमिटर 7-8 किलोमिटर देखाएर होला म्याप्स मी अनुसार। सो पुग्नलाई चाहिँ अब यहाँदेखि चाहिँ पुलसम्म ओह्रालो ओह्रालो अलिकति उकालो छ। अनि त्यहीँ पुङ्गीटाङ्गा फाङ्गीटुङ्गा कि के भन्ने ठाउँमा चाहिँ ओभर एक्सट्रिम ओह्रालो हो, 2 घन्टा जस्तो चाहिँ। सो त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ आज। आज कहाँसम्म हो दाइ, कहाँसम्म जानुहुन्छ? यो हिजो बिहान मैले युज गरेको, भोलि बिहानसम्म चल्छ। है ल।
Close your eyes, hear the voice within calling. This heavy load got under your skin. All in, you got the white knuckles holding
यो ट्याङ्बोचे आइपुगिसक्यौँ। यहाँ पछाडि देख्नुहुँदैछ होला, यहाँ एकदम ऐतिहासिक यो गुम्बा पनि रहेछ यहाँ। अब यहाँबाट चाहिँ त्यो खाना खाने ठाउँसम्म ओह्रालै ओह्रालो छ। लगभग उकालो आउँदा 2 घन्टा लागेको थियो, ओह्रालो 1.5 घन्टा जति लाग्ला। यहाँ 9:30मा आइपुगेको छौँ, 1.5 घन्टा लागेछ यहाँ पाङबोचेबाट यहाँ ट्याङ्बोचेसम्म। यो ठाउँ पनि एकदम आउँदाखेरि एकदम बस्नै पर्ने खालको ठाउँ छ, मजाको पिसफुल अनि अलिकति डाँडामा छ, सो अलिक चिसो हुनसक्छ। सो यो हामी बसेको होटलको नम्बर चाहिँ मैले हालिदिएको छु है, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
on a tide, keeping your feelings bottled up inside, heading for a collision in the night. To really live, you gotta die. Breathe in, breathe out. Hey, come, come, come alive. Breathe in, breathe out. Look at the colors.
So हामी चाहिँ पुङ्गीटाङ्गा आइपुग्यौँ, खाना खाने ठाउँ। म चाहिँ खाना खाँदैछु यहाँ, भाइ यहाँ नखाने रे, एनर्जी बारहरू खायो अरे, माथि खान्छ अरे भाइले चाहिँ। 1 घन्टा 10-15 मिनट जतिमा ओह्रालो झऱ्यौँ। अब यहाँबाट चाहिँ उकालो छ, त्यो खन्जुमा कि के भन्ने गाउँसम्म उकालै उकालो छ। अनि त्यहाँदेखि चाहिँ त्यसै तेर्सो नाम्चेसम्म। सो आज चाहिँ म खाना खाँदैछु यहाँ मटन खाना, यो पुङ्गीटाङ्गा भन्ने ठाउँमा। आज चाहिँ एभरग्रिन लजमा खाइरहेको छु। यस्तो सुप भएपछि 2 थाल त हान्नु परिहाल्यो नि। खाना दामी थियो। अब बढ्यौँ उकालो। अब यहाँदेखिको चाहिँ उकालो यस्तो छ।
माथि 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 छ, 1-1.5 घन्टा। सो मैले खाना खाएको ठाउँ चाहिँ Pongdi Thangka evergreen lodge and restaurant. Phone गरेर आएको थिएँ, त्यही भएर चाहिँ 600 रुपियाँ मात्रै लिनुभयो मटन खानाको है। त्यसरी दिमाग लाउनु होला है। यस्तो उकालो छ है गाइस, सुरु सुरुमा चाहिँ अब एउटा हल्का तेर्सो आउँछ, त्यसपछि फेरि खतरा उकालो।
Colors, round. Moments pass, make this one count. Untied. You're so good at dragging yourself down. Why? Well, there ain't much time.
So यहाँबाट चाहिँ हाम्रो गोक्यो जाने बाटो, I think हामीले चोला पास गरेको भए यही बाटो फर्किन्थ्यौँ होला। गोक्यो 20 kilometre, Everest base camp 21। दाइ त्यो चोला पास गर्दाखेरि यही बाटो फर्किने हो? ल ल है, 1 घन्टा 15 मिनटमा चाहिँ यहाँ अस्तिको ठाउँ आइपुग्यौँ। यहाँबाट माथि चाहिँ के अरे खुम्जुङ है, यतिको टाउको हेर्ने भए चाहिँ जाँदा हुन्छ। यताबाट माथि माथि त्यो एभरेस्ट भ्यू होटलहरू पनि निस्किन्छ यहाँबाट। खुम्जुङ जाने बाटो चाहिँ यो हो, ऊ आउनु हुँदैछ परबाट। यदि तपाईँहरू पनि यतिको टाउको हेर्न चाहनुहुन्छ भने चाहिँ यो गाउँ जाँदा हुन्छ है खुम्जुङ। अस्ति हामीले गएको थियौँ तर एकदम लामो भएर फर्किहाल्यौँ। अब यो यतिको टाउको चाहिँ रियल हो कि होइन तपाईँहरू आफै डिसाइड गर्नुहोस्। अब चाहिँ यहाँदेखि नाम्चीसम्म चाहिँ यस्तै बाटो, ओह्रालो ओह्रालो, तेर्सो तेर्सो, कुनै कुनै ठाउँमा झुक्केर उकालो होला, नत्र त सिधै नाम्चे पुगिन्छ। अब लगभग एक घन्टामा त पुगिनु पर्ने हो। एभरेस्ट म्युजियम चाहिँ हामी एकैछिन छिरेको छौँ। म भाइ तल लाग्यो, यसो हेर्दैौँ अब के छ कसो छ फोटोहरू यताउति। पानी चाहिँ हल्का छिटाउँदैछ, खासै त खै केही छ जस्तो लागेन मलाई यहाँ पनि। त्यही पनि आएको बेला घुम्दिउँ। अब 2 पनि 9 बजी आइपुग्यौँ नाम्चे। टिकट काउन्टर लेखिरहेछ, फेरि बन्द छ। सो खासै यहाँ काम देखिनँ मैले, पानी पनि पर्न थाल्यो। अब होटलतिर लागिहाल्नुपर्छ छिटो, भाइ पुगिसक्यो होला। यता त पानी पऱ्यो, उता सुर्केतिर चाहिँ नपरोस् यार, बाइक लानु त तनाव हुन्छ। सो त्यो म्युजियममा चाहिँ त्यही पुरानो सामानहरू यताउति, अनि चढ्ने सामानहरू, माउन्ट एभरेस्टहरू यताउति, त्यस्तै अब म्युजियमहरूमा त्यस्तै नै हो होइन। सो त्यस्तैहरू मात्रै थियो। फोनहरू पनि लान दिएन, त्यही भएर निस्किदिइहालेको अल्छी लगाएर। पानी पनि पर्न थाल्यो, अब छिटो छिटो होटलतिर लागिहाल्नुपर्छ। So guys back to the hotel, हाम्रो it smart museum गएर ठ्याक्कै 2 बजे आइपुगेँ। भाइ त अलिकति छिटो नै आयो होला, भोकै पनि होला। अब finally we are here. So guys नाम्चीको weather चाहिँ यस्तो घाम लागिरहेछ हेर्नु, काठमाडौँकै जस्तो रहेछ, एकैछिनमा घाम एकैछिनमा पानी। अनि फाइनली 8 दिनपछि यहाँ नाम्चीमा आएर नुहाइधुवाइ गरियो। हट सावर, कति पैसा लिने हो भोलि नै थाहा हुन्छ। अनि यहाँ धेरै छिटो आइपुग्यौँ हामी पाङबोचेबाट। कति बजे हामी 8 बजे ठ्याक्कै हिँडेको, 9 10 11 12 1 2 6 घन्टा पनि लागेन झन्डै। म म्युजियम गएर अलिकति ढिलो भयो, नभए त छिटै आइपुगेको यत्तिको त। अनि मैले सोचेको थिएँ पुरै मैलाहरू यति यति निस्किन्छ होला भनेर सोचेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ, किनभने ठाउँ त सफाइ छ नि त। अब काठमाडौँको धुलो धुवाँ भएको भए पो यति यति मैला निस्किन्थ्यो त, जे होस् त्यस्तो केही हुँदैन रहेछ। बल्ल फिलिङ फ्रेस। तल भाइ चाहिँ केही खाँदै होला, दिउँसो भात पनि खाएन। सो एकछिन अब नाम्चे बजार यसो डुल्ने घुम्ने, अनि भोलि बिहानै निस्किनुपर्छ लुक्लाको लागि। भोलि लुक्लामा बसाइ हुन्छ हाम्रो। ल आज चाहिँ हाम्रो बहिनीको बर्थडे पनि परेछ, अनि ह्याप्पी बर्थडे अनि ह्याप्पी भाइटिका बहिनीलाई धेरै धेरै thank you भन्दैछ बहिनीले। र अब यहाँ नाम्चीमा चाहिँ बहिनीको नाममा अब दह्रो हानिन्छ आज। ल आज दह्रो आउँछ है बिल। यस्तो यस्तो गर न, यस्तो।
ल ल ल ल ल, आमामामा, यस्तो ठाउँमा है, यो पनि 3400-3500 मिटरको एल्टिट्युड है, त्यो पनि आज चाहिँ अति भएर आज कोक खान आँट्यौँ यार हामी। दामी छ यहाँको यो चिकनको आइटमहरू, एकदम फ्रेस यार, अरू ठाउँमा त यत्तिको पाइँदैन जस्तो लाग्छ मलाई त। चियर्स ल, ह्याप्पी बर्थडे टु हाम्रो बहिनी अपेक्षा।
देउसुरे ए देउसुरे खेल्न देउसुरे ए भन भन साथी हो देउसुरे ए राम्ररी भन।
खुद्रा छैन रहेछ है। बहिनीहरूको डान्स देउसी। ए राम्रो नाच्छ नि यार।
Five, 4, 8. Breathe in, breathe out. Hey, come, come, come alive. Breathe in, breathe out. Look at the colors, colors, colors around.
Dance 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 dance, यहाँ हान न एकचोटि। साथमा रमाइलो मनाउँदै देउसीरे खेल्दै बसेका हामी देउसुरे भट्याउँदै झिलिमिली रातमा साथीभाइ साथ रमाइलो मनाउँदै देउसीको हामी देउसुरे खेल देउसुरे भट्याउँदै झिलिमिली भाइ हो मरी भन मिलाइकन। सो यही हो हाम्रो आइरिस पब चाहिँ, त्यही भएर चाहिँ रमाइलो गरियो अहिलेसम्म। अनि अब चाहिँ सुत्ने हो, 10:30 जति भइसकेको छ। बिहानै 6-7 बजीतिर हिँडिन्छ होला। So good night from Namche Bazaar. अनि अब अर्को पार्ट भोलिबाट सुरु। सो गाइज सेकेन्ड डे हाम्रो यो एपिसोडको, अनि हामी चाहिँ हिँड्न थालिसक्यौँ यहाँ नाम्चे बजारबाट लुक्ला। आज लुक्लामा बस्ने हो। म्याप्समी अनुसार कति भने कति 15-16 कति किलोमिटर देखाइरहेको थियो। यहाँ चाहिँ ब्रेकफास्टहरू खाइयो। हाम्रो टोटल बिल चाहिँ यति यति भएको थियो। हिजो मजाले खाइयो, अपेक्षाको बर्थडे यसो मनाइयो भनौँ। नाम्चे बजार आएर मासुहरू पनि फ्रेस थियो, एकदम रेकमेन्डेड है यो होटल चाहिँ, it smart hotel. रुमहरू चाहिँ कम्ती कम्ती छ, जे होस् बस्नलाई ठिकै छ। 500 रुपियाँमा नाम्चे बजारमा अब के खोज्नु त्योभन्दा। सो ठिक छ। वेदर पनि आज चाहिँ एकदमै खुल्ला खुलेको छ पुरै, नाम्चे बजार देख्न सक्नुहुन्छ। सो let's see हामीलाई अब कति टाइम लाग्छ आज। ऐतिहासिक हिलेरी ब्रिज। कति लाग्छ अरे नाम्चे यहाँबाट तिमीलाई?
1 घन्टा पनि पुगिन्छ।
1 घन्टा है। हामी चाहिँ गाइस 4 घन्टामा पुगेको है। हेलो मेरो भाइ, के छ? ल यहाँ चाहिँ हामी मन्जो आइपुगिसकेको छौँ 10:23मा, 2 घन्टाभन्दा अलिकति बढी लागेछ। यहाँ अब हामीले ड्रोन राख्न दिएको थिएँ, सो ड्रोन पनि अब ब्यागमा लोड हुन्छ अनि पढिन्छ, पानी सानी खाइयो अरे। मलाई हो भाइ एउटा भाइलाई धेरै धेरै धन्यवाद, पैसा सकेर आएको भनेको जुस खुवायो यार भाइले। यहाँ ड्रोनहरू राख्नु दिएको थिएँ। सो अब यो ड्रोन पनि ब्यागमा लोड हुने भयो। यस्तो भारी भइसक्यो ब्याग, अझै भारी हुने भयो। धन्न यहाँबाट कस्तो छ हौ बाटो त यार, अलिकति उकालो छ। अनि त्यसपछि त त्यसै त्यसो त्यो लुक्ला जाने बाटो चाहिँ कस्तो छ कि, लुक्ला जाने बाटो चाहिँ अलिअलि उकालो नै होला सायद जस्तो लाग्यो। सो एकछिन जुस सुस इन्जोय गरौँ अनि त्यहाँपछि हिँडिहाल्नुपर्छ।
हेलो नमस्ते, मेरो नाम चाहिँ प्रेम लामा।
ए भयो एडभर्टाइजिङ अस्ति गरेको होइन।
म चाहिँ नमस्ते होटल।
ल लाग्यौँ है। ल प्रेम भाइलाई धन्यवाद जुस सुस खुवाएकोमा। नमस्ते होटल एन्ड लज मन्जोमा अस्ति हामी बसेको ठाउँ। अब यहाँबाट लाग्यौँ हामी फाक्दिङतिर, फाक्दिङ अनि त्यहाँपछि लुक्ला। मन्जोबाट 10:34मा हामी हिँडेको छौँ। सो अहिले चाहिँ हामी यहाँ फाक्दिङको त्यही अस्ति देखाएको होटलमा छौँ, शेर्पा होटल। अनि यहाँ चाहिँ भाइले खानासाना खायो, चिकन खाना। म चाहिँ पोर्क खोज्दै उता माथि गएर पोर्क सोक खाएर आएँ अलिअलि। अब हावा एकदम चलिरहेछ यता। यहाँबाट लुक्ला लगभग 2 घन्टामा चाहिँ पुग्नुहुन्छ भन्नुहुँदैछ सबैजनाले। अब एकछिन केही बेर बसेर आराम गरेर हामी लुक्लातर्फ लाग्छौँ। अहिले टाइम भएको छ 1:13। हामी त्यही 1:20तिर हिँड्छौँ यहाँबाट। यहाँ चाहिँ कत्रो फर्सी रहेछ यार, ओरिजिनल हो कि डुप्लिकेट हो यो? मेनु बनाइरहेछ यहाँ। सो ओरिजिनल जस्तो छ है देख्दा चाहिँ। सबैजना यहाँ एकदम चिलमा बसिरहेछन्। अब यहाँबाट चाहिँ हामी लुक्लातिर लाग्छौँ। अब बढ्दैछु। बाफ्रे, यो चेप्लुङसम्म चाहिँ है यस्तो उकालो रहेछ ठाडोकोसीबाट त हामी त साह्रै गाह्रो भयो। अब अस्ति आएकोबाट चाहिँ यता सुर्के हामी आज जाँदैछौँ लुक्लातिर। सो let's go, एकछिन रेस्ट गरेर जाउँ कि भाइ? गाइस आज चाहिँ ओभरलोड हिँड्यो यार, आमामा 4 बजेछ। हामी यहाँ फाइनली लुक्ला आइपुग्यौँ है। मौसम चाहिँ यस्तो छ, कसरी ल्यान्ड गर्छ हौ प्लेनहरू यस्तोमा यार? लगभग 8:30मा हिँडेको होला। आज हेर्नुपर्छ भैलिनी डान्स, रमाइलो भाइब छ। भाइ के हो यो? बस पार्क रहेछ नि त यहाँ, सबैजना पार्किङ भइरहेछ। उफ, फाइनली आइपुग्यौँ है। हामीले गुगलमा फोन गरेर बुक गरेको थियौँ रुम, ड्रिमल्यान्ड हौ, ड्रिमल्यान्ड रहेछ है, दामी छ है। ए अँ, हामी आउँदा पनि हुँदै थियो कार्यक्रम। हामी एकछिन रुमबाट फेरि यसो घुम्नु निस्केको छौँ एयरपोर्टतिर। लुक्ला अब आएपछि एयरपोर्ट त हेर्नु परिहाल्यो। अनि हाम्रो प्यारो भाइसँग भेट भएको छ फेरि यो। हेरौँ जे होस्, बजार एरिया चाहिँ एकदम ठुलो रहेछ लुक्लाको, एकदम रमाइलो हुने रहेछ घुम्नु पनि।
उहाँ चाहिँ हाम्रो हिलरी होइन, उहाँ चाहिँ तेन्जिङ नोर्गे,
हिलेरी दाजु र तेन्जिङ दाजु कुन चाहिँ हो?
तेन्जिङ दाजु।
अग्लो चाहिँ हिलेरी हो।
अहिले उहाँहरू स्वर्गारोहण भए तापनि फरेभर हाम्रो मनमा छ होइन। ए तपाईँले हेर्न सक्नुहुन्छ पुरै फुलले घेरेर छैन, यति सजाएर राखेको छौँ होइन, यति रेस्पेक्ट, यति के भन्नु अब जो सही छ।
हो यार, दामी रहेछ।
अब पुरै सुन हो यो, थाइल्यान्डबाट लिएको भन्छन्।
ए हो,
खासमा यो सुन हो भन्छ। अब खै
सुन त नेपालीहरूले चोरेर डुप्लिकेट राखिसक्यो होला।
खुट्टाको चाहिँ हल्का कलर गएछ सुन।
सो हामी यो एयरपोर्टतिर आइसकेछौँ, लुक्लाको एयरपोर्ट। ल जे होस् लुक्ला पनि भिजिट गरियो, प्लेन नचढे पनि। एकदम दामी ठाउँ रहेछ यार। अनि रनवे देखिँदैछ है, ए यति नै हो रनवे चाहिँ।
हाम्रो ल्याप्स फिल्म दाइले खिचेको ठाउँमा जाउँ है।
अनि यस्तो डरलाग्दो छ यार।
अस्ति समिट भएर यहाँ।
र अहिलेलाई हेलिकप्टर चाहिँ ल्यान्ड हुँदैछ, प्लेन चाहिँ नराख्दो रहेछ यहाँ। ए रनवे चाहिँ यही हो, यति। भोलि हामी जाने बाटो चाहिँ यो रहेछ। ल ओह्रालै ओह्रालो सुर्केसम्म। ल आज चाहिँ पुरै तरुवा तरेवा। ल गाइज 8 बजिसक्यो, आज तोड हिँड्यो, कति 20-22 किलोमिटर जति हिँड्यो होला आज। सो लुक्लाबाट बिदा माग्दै यो एपिसोडमा यति नै। अब भोलि हामी सुर्के झर्छौँ। सुर्के यहाँबाट ओह्रालै ओह्रालो 2-3 किलोमिटर, आधी घन्टा जस्तोमा पुगिन्छ होला। अनि सुर्केबाट चाहिँ हाम्रो बाइक लिने ठाउँ कारे, मेरो चाहिँ कारे भन्ने ठाउँ, अनि भाइको चाहिँ बगर भन्ने ठाउँसम्म चाहिँ अब बाइकमै ए गाडीमै जानुपर्छ त्यहाँ भनेर। त्यसपछि भोलि बाइक राइड पनि हुन्छ। अब भोलि भन्नाले अब कति दिन लाग्छ हामीलाई घर पुग्नु, भोलिको अर्को नेक्स्ट एपिसोडमा सबै इन्क्लुड गरेर हालिदिन्छु, सानो सानो भिडियोहरू बनाएर। So keep watching, good night from Lukla.